नमस्कार, म बसन्त पाण्डे। बजारको चिरफारको यो साप्ताहिक कार्यक्रममा हामी विभिन्न दृष्टिकोणबाट राजनैतिक, आर्थिक, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय विभिन्न घटनाहरू र ती घटनाहरूले बजारलाई पार्न सक्ने प्रभाव, सेयर बजारलाई पार्न सक्ने प्रभाव, सेयर बजार अहिले कस्तो अवस्थामा छ, अब कस्तो अवस्थामा जान सक्छ त, नेक्स्ट मुभ के हुन सक्छ त सेयर मार्केटको भन्ने विषयमा हामी विश्लेषण गर्ने गर्दछौँ। सबभन्दा पहिला म तपाईँहरूलाई कहाँ लैजान्छु भनेदेखि 9 महिना अगाडि, 9 महिना अगाडि एउटा भिडियो हामीले सार्वजनिक गरेका थियौँ। बटम भन्ने क्वेसन मार्क तपाईँले देख्नुहुन्छ यो भिडियोमा, यसको थम्बनेल म तपाईँलाई देखाउँदैछु। र त्यसको टाइटल के थियो भनेदेखि नेप्सेको इतिहासले के देखाउँछ, यो अवसर हो कि बर्बादीको सङ्केत हो त, र यो कस्तो ब्याकग्राउन्डमा, कस्तो परिप्रेक्ष्यमा यो सामग्री हामीले तयार पारेका थियौँ भने जेनजी आन्दोलन पछिको जुन एकदमै डरलाग्दो गिरावट देखिएको थियो बजारमा, यो बेलाको तपाईँहरूलाई म ठ्याक्कै देखाइहालेँ। जब जेनजी आन्दोलन भयो, यो भदौको कुरा, भदौको 23-24 को जेनजी आन्दोलनपछि खुलेको बजार र त्यहाँनिर डरलाग्दो जुन तपाईँको यत्रो ठुलो क्यान्डल तपाईँहरूले देख्नुहुन्छ, यो असोजको 2 गतेको रहेछ। त्यो दिनमा खिचिएको भिडियो हो यो। सबैजना त्रासमा थिए, सबैजना डरमा थिए, अब के हुने हो, कसरी अगाडि बढ्ने हो, अन्यलताको अवस्था थियो, देश जलेको छ, अप्रत्याशित घटनाहरू भएका छन्, पुरै राजनीतिक समीकरण नै उथलपुथल भएको अवस्था छ, त्यस्तो अवस्था थियो। र त्यो बेलामा एउटा कुरा नोटिस गरेका थियौँ हामीले, त्यो चाहिँ के थियो भनेदेखि डेली टाइम फ्रेमको नेप्सेको जुन आरएसआई छ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, त्यो चाहिँ 20 को लेभलमा आएको थियो। तपाईँले यो भिडियो गएर हेर्न सक्नुहुन्छ मजाले, यसलाई एकचोटि हेर्नु होला किनकि धेरै नै काम लाग्छ यो रेफरेन्सको लागि। यो जुन परिस्थिति बन्यो नेप्सेको डेली टाइम फ्रेममा आरएसआई 20 को लेभलमा आउनु भनेको चाहिँ एकदम रेयर हो, त्यो कहिलेकाहीँ मात्रै त्यसरी आउने गरेको छ। र त्यसपछि चाहिँ बजार बढेरै माथि गएको छ, त्यो इतिहास छ भनेर त्यति बेला चाहिँ हामीले देखाएका थियौँ। र त्यहाँनिर त्यो भिडियोको कमेन्ट पनि गएर हेर्नु होला, मैले अहिले देखाउन चाहिनँ। अधिकांशको कमेन्ट के थियो भनेदेखि बजार 2200, त्यसपछि अझै झरेर 1800 आउँछ, यो यस्तो बेलामा पनि पोजिटिभ कुरा गरेर हुन्छ, देशै जलेको छ, यस्तो बेलामा त बेचेर बस्ने हो होइन, आशावादी हुने बेलै होइन यो। त्यस्तो खालका कमेन्टहरू मोर देन 60-70% त्यस्तै कमेन्टहरू मात्रै छन् यो भिडियोमा, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। अब म यो कुरा किन गरिरहेको छु अहिले, यसको पछाडिको कारण चाहिँ के छ भनेदेखि तपाईँ अहिले पनि जानु छ भने नेप्सेको चार्टमा, अब अहिलेको अवस्था यदि हेर्नुभयो भने सबभन्दा पहिला म त्यही जुन आरएसआईको पर्सपेक्टिभ मैले त्यति बेला भनेको थिएँ र त्यो चाहिँ 20 को लेभलमा आरएसआई त्यति बेला आएको थियो। त्यसपछि के भयो त मार्केट तपाईँ देख्न सक्नुहुन्छ, एउटा राम्रो बाउन्स, त्यसपछि फेरि एउटा गिरावट लगभग त्यही जोनमा 2470तिर पनि आएको थियो नेप्से त्यो बेलामा। र त्यसपछि बढ्दै बजार कहाँ पुग्यो त नेप्से इन्डेक्स 2955सम्म पनि पुग्यो। त्यसपछि अहिले खसेर एउटा कुरा जोड्दैछु म है, जस्तो हाम्रो एउटा सेसन छ, कोर्स छ, जसलाई धेरैजनाले एकदमै मन पराउनु भएको छ, त्यो हो सुपर पर्फर्मर। जस्तै तपाईँलाई म एउटा कुरा देखाउँदैछु, एकेजेसियलमा एउटा कस्तो मिठो मुभ आयो हेर्नुहोस् त, एकदमै वन्डरफुल मुभ आयो। यो चाहिँ तपाईँको अलमोस्ट 200को आसपासबाट यो धेरै माथिसम्म गयो होइन, यहाँसम्म नै पुग्यो 449 नै। यो जुन एकदमै छिट्टो आएको मुभ पनि 200को आसपासबाट 394, 400सम्म त छिट्टो नै मुभ आएको थियो, यदि यो मुभ क्याच गर्न सकेको भए हो। त्यस्तै तपाईँको अर्को म देखाउँछु राधीको एउटा यस्तो मिठो मुभ आयो यो बेलामा। तपाईँले यहाँ यदि हेर्नुहुन्छ भनेदेखि राधी के भयो त, यो 400को आसपासबाट माथि 800सम्म पुग्यो, ठ्याक्कै 2 गुणा भयो। बिपिसिएल पनि कस्तो मिठो मुभ थियो है बिपिसिएलको, ल हेर्नुहोस् त यस्तो सार्प मुभ, कति मजाको मुभ यहाँ पनि आयो। यस्ता मुभहरू मात्र यदि क्याच गर्ने हो भने जस्तै के हुन्छ भनेदेखि ट्रेड हामीले गर्दै गर्दाखेरि चाहिँ नर्मल ट्रेडहरू लिन्छौँ, एउटामा प्रफिट हुन्छ फेरि अर्कोमा लस हुन्छ। त्यो चाहिँ जस्ट तपाईँको के भयो भन्दाखेरि काम गऱ्यो होइन, ट्रेडहरू लियो, अल्टिमेटली चाहिँ छैन, अल्टिमेटली घाटामा हात लाए शून्य जस्तो त्यस्तो भइरहेको छ नि त। तर यो हिसाबले गइयो भने चाहिँ यसमा चाहिँ राम्रै पैसा बन्छ कि यो खालको स्ट्राटेजी। जस्तो हामीले धेरै यो जति पनि राम्रो मुभहरू गए ती सबै स्टकहरू चाहिँ क्याच गर्न सक्यौँ एउटा स्ट्राटेजीले, एउटा जुन हाम्रो स्ट्राटेजी छ अब एउटा नभनौँ, त्यो धेरै कुराहरूको कम्बिनेसन हो होइन। त्यो मध्ये पनि एउटा विशेष कुरालाई हामी फोकस गर्छौँ जसले गर्दा चाहिँ तपाईँको कुनै स्टकमा एकदमै राम्रो मुभ आउँदैछ भनेदेखि त्यसलाई चाहिँ क्याच गर्न सकिन्छ, त्यो खालको एउटा एनालाइसिस को एउटा स्ट्राटेजी होइन। र प्लस अनि कसरी चाहिँ एकदमै बिग मुभ आउन सक्ने स्टकहरू क्याच गर्ने, त्यसको लक्षणहरू के हुन्छ त, फन्डामेन्टली त्यसलाई कसरी हेर्ने होइन, टेक्निकल्ली कसरी हेर्ने, यो विषयमा चाहिँ हाम्रो एउटा सेसन छ, 10 दिनको सेसन हो यो सुपर पर्फर्मर भन्ने सेसन। त्यो हामी यो आउने सातादेखि लन्च गर्दैछौँ, सुरुवात गर्दैछौँ त्यसको। त्यसमा तपाईँ जोइन हुन सक्नुहुन्छ। यो चाहिँ धेरै समयदेखि मार्केटमा काम गर्दै आउनुभएका साथीहरू जो निराश भइसक्नु भएको छ, अभियसली बजारले धेरै चकमाहरू दिइरहेछन् होइन, बजारले दिइरहेको छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई यो एकदमै काम लाग्न सक्छ। किनकि यसमा चाहिँ सर्टेन टाइममा होइन एउटा राम्रो भोल्युममा किन्दाखेरि राम्रै प्रफिट गर्न सकिने अवस्था हुन्छ। अनि अर्को चाहिँ के भनेदेखि जसलाई चाहिँ मार्केट सिक्नु छ, बुझ्नु छ, आइपिओ मात्रै भरिरहनु भएको छ अथवा तपाईँलाई धेरै नलेज छ मार्केटको, तर मेरो घरको जस्तो मेरो छोरीलाई, छोरालाई, मेरो श्रीमतीलाई अथवा मेरो भाइलाई, बहिनीलाई, उनीहरूलाई पनि भइदिए हुन्थ्यो नलेज, कहाँ सिकाउने होला, कसरी सिकाउने होला जस्तो लाग्छ भने होइन, अथवा तपाईँ आफैलाई सिक्नु छ भनेदेखि चाहिँ हाम्रो एउटा जिरो टु हिरो भन्ने, जिरोबाट सुरु गर्ने अनि त्यसपछि तपाईँलाई चाहिँ कसरी गर्ने त्यो एनालाइसिस भनेर त्यो लेभलसम्म पुर्याउने होइन, त्यो खालको चाहिँ एउटा कोर्स छ जिरो टु हिरो, त्यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। सिक्ने हो हेर्नुहोस् यो सेयर मार्केटको कुरा चाहिँ, किनकि यो अवेरनेसको कुरा हो। यो यसलाई म के भन्छु भनेदेखि यो फाइनेन्सियल लिटरेसीमा हामीले पनि केही कन्ट्रिब्युसन नै गर्ने हो, किन भने कसै न कसैले त सिकाउनु पर्यो अनि सिक्ने ठाउँ पनि त चाहियो है। त्यसको लागि चाहिँ हामीले वर्षौँदेखि यसमा काम गर्दै पनि आइरहेछौँ र कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यसको लागि एउटा वाट्सएप नम्बर हामी यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, वाट्सएपको लिङ्क हुन्छ, त्यहाँ क्लिक गरेर क्लास तपाईँलाई जिरो टु हिरो चाहियो कि सुपर पर्फर्मर चाहियो त्यहाँ लेख्न सक्नुभयो। प्लस त्यही नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुभयो र बुझ्न सक्नुभयो। फिजिकल अनलाइन दुवै अभाइलेबल छ। इभिनिङको सेसन हुन्छ। यो जुन जिरो टु हिरो छ त्यो चाहिँ 6 बजीदेखि सुरु हुन्छ अनि त्यसपछि 2 घन्टाको क्लास हुन्छ त्यो चाहिँ, र सुपर पर्फर्मर चाहिँ अलमोस्ट 7 बजीदेखि सुरु हुन्छ अनि त्यसपछि 8:15सम्मको त्यो क्लास हुन्छ 10 दिनको। 2649 छ नेप्से सूचक। अब यहाँनिर मैले के जोड्दैछु भनेदेखि अहिले तपाईँ यदि आरएसआई हेर्नुहुन्छ भने डेली टाइम फ्रेमको यो चाहिँ म अलिकति जुम गरेर देखाइदिन्छु। यो चाहिँ कहाँ छ त? यो 25को लेभलमा छ, 25को लाइनमा छ। तपाईँ ब्याक टेस्टिङ गरेर हेर्नुहोस्, यो 30 भन्दा तल आरएसआई एकदमै कम मात्रै आएको थियो, एकचोटि यहीँ नै आयो त्यही जेनजी आन्दोलनपछि, र त्योभन्दा अगाडि लगभग छैन नै। जब यो जुन मार्केटले चाहिँ 1800को जुन लेभललाई भनौँ न 1800 भन्दा पनि यो 2250लाई ब्रेक गरेर माथि गएदेखि त 30 भन्दा तल खसेको यो दोस्रो पटक हो डेली टाइम फ्रेममा आरएसआई। त्योभन्दा अगाडि पनि जब 30 भन्दा तल आरएसआई जान्थ्यो, यहाँ अलिकति समय लिएको छ, नत्र भनेदेखि बजारले के गरेको छ त रिबाउन्ड नै गरेको छ। अब यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि यो नेप्से सूचक अहिले पछिल्लो समय के भइरहेछ भने जस्तो नेप्सेलाई पनि विभिन्न स्टकहरूले धेरै प्रभाव पार्छ, जस्तो वेटेज धेरै छ, जस्तै बिबिसीको वेटेज बढी छ, बिबिसीमा गिरावट आउँदा नेप्सेको सूचकमै गिरावट आउने, त्यसपछि एनआरआइसी भयो, एनटिसी भयो हो, अनि अलि धेरै वेटेज भएका हाइड्रो पावरहरू, ब्याङ्कहरू, यिनीहरूमा आउने गिरावटले समग्र नेप्सेमा नै धेरै गिरावट आइदिन्छ। के छ त अहिले त्यो अवस्था यदि हेऱ्यौँ हामीले भने पनि, जस्तो ब्याङ्किङ हेर्नुहोस्, तपाईँ ब्याङ्किङ हेर्नुहोस्, ब्याङ्किङको आरएसआई कति छ? 29, 29को लेभलमा छ ब्याङ्किङ इन्डेक्स। त्यसपछि अलिकति ठुलो भनेको के हो? हाइड्रो पावर। हाइड्रो पावरको हेरौँ, हाइड्रो पावरको आरएसआई 30कै लेभलमा। त्यसपछि फेरि अर्को माइक्रो फाइनेन्सको वेटेज अलिक बढी छ, माइक्रो फाइनेन्स हेरौँ 29मा छ। अरू जस्तै डेभलपमेन्ट ब्याङ्क त्यो हेर्नुहोस्, विकास ब्याङ्क 25कै लेभलमा आइसक्यो आरएसआई। फाइनेन्सको अलिकति माथि छ, फाइनेन्स यदि हेर्नुभयो भनेदेखि फाइनेन्स चाहिँ आरएसआई छ 48को लेभलमा, किनकि फाइनेन्स खस्दो क्रममा थियो पहिलेदेखि नै, अनि बिचमा चाहिँ के भयो त फाइनेन्स अलिकति बढ्यो र अहिले अलि माथिल्लो रेन्जमा नै बसिरहेको छ फाइनेन्स, यसको आरएसआई अलिकति माथि छ। त्यो बाहेक तपाईँ हेर्नुहोस् एउटा नन लाइफ छ, फाइनेन्स र नन लाइफको आरएसआई अलिकति माथि छ, 39 छ, यो पनि त्यति धेरै माथि पनि होइन। त्यो बाहेक अरू सबै सेक्टरहरू जस्तो लाइफ इन्सुरेन्स हेर्नुहोस्, के छ लाइफ इन्सुरेन्सको आरएसआई, यो पनि 29को लेभलमा आइसक्यो। त्यसपछि अरू जस्तै इन्भेस्टमेन्ट हेर्नुहोस्, म्यानुफ्याक्चरिङ हेर्नुहोस्, सबै 25को लेभलमा छ इन्भेस्टमेन्टको आरएसआई। म्यानुफ्याक्चरिङ हेर्नुहोस् के छ म्यानुफ्याक्चरिङको इन्डेक्स 31को लेभलमा छ आरएसआई। सबै चाहिँ के भएका छन् त भन्दाखेरि ओभर सोल्ड जोनमा प्रवेश गरिसके।
जस्तै अब यहाँनिर कुरा हुन्छ नि त, बीबीसीको के छ त, बीबीसीले त धेरै फ्लक्चुएसन ल्याउँछ बजारमा। अब बीबीसीको कुरा गर्ने भनेदेखि बीबीसीको आरएसआई यो 30 भन्दा तल गएर फेरि अब यो के भइरहेछ त, यो प्राइस एक्सन हेर्दाखेरि पनि क्यान्डलस्टिकहरू हेर्दाखेरि पनि साइडवेज छ पुरै, र अब आरएसआई पनि माथि माथि गइसक्यो भनेपछि यसले यहाँनिर एउटा बटमिङ गरिसक्यो प्राइसमा भन्ने बुझ्न सकियो। त्यसपछि अर्को के त, एनटिसी तपाईँ हेर्नुहोस्, एनटिसीको पनि अलिकति वेटेज राम्रै छ, यो पनि के गरिसक्यो त यो 30 को लेभलमा आएर फेरि साइडवेज बसेर यो पनि अब 32 को लेभलको आरएसआई तपाईँ देख्नुहुन्छ। अर्को जस्तो एनआरआइसीको पनि राम्रै छ वेटेज, एनआरआइसी हेर्नुहुन्छ भनेदेखि एनआरआइसीको अलिकति माथि छ, तर जुन प्राइसको लेभल छ एकदमै तल्लो जोनमा आउँदाखेरि 870तिर आएको थियो, अहिले 947मा छ। बजेटमा जुन अलिकति एड्रेस भयो एनआरआइसीलाई लक्षित गरेर, त्यसले चाहिँ एउटा उत्साह बढाएको थियो, फेरि सेलिङ आइसक्यो र अनि अब तल्लो रेन्जमा नै कारोबार भइरहेछ। यो कुरा म किन देखाइरहेको छु तपाईँलाई भने, जस्तो अहिले धेरै पछि फेरि नेप्सेको आरएसआई चाहिँ 30 भन्दा तल त्यसरी गएको छ, 23सम्म पनि पुगेको थियो इन्ट्राडेमा डेली मैले चार्ट हेर्दै गर्दाखेरि, र अहिले चाहिँ 25 को लेभलमा तपाईँले देखिहाल्नुभयो। अब यसको चाहिँ के त, यसको मिनिङ के त, अर्थ के त भन्दा अब नेप्सेले चाहिँ जस्तो पछिल्लो समय फेरि के भइरहेछ, तपाईँले क्यान्डलस्टिकहरू हेर्न थाल्नुभयो भने, क्यान्डलस्टिक हेर्नुहुन्छ भनेदेखि यो जुन तल्लो लेभल 2634-35सम्म पनि पुगेको थियो र अहिले 2650को आसपासमा छ, 2649मा, र यहाँनिर चाहिँ के गरिरहेछ त, साइडवेज यो बसिरहेछ, साइडवेज बसिरहेछ। र यसलाई अझै हामीले ब्रेकडाउन गरेर हेर्ने हो भने जस्तो 1 आवरको टाइम फ्रेममा यदि हेर्छौँ भनेदेखि के भयो त, यहाँ एउटा बुलिस क्यान्डल बन्यो, अर्को बुलिस क्यान्डल बन्यो र अब यहीँनिर चाहिँ यसले चाहिँ के गरिरहेछ त, साइडवेज बसिरहेछ। यसरी यही जुन जोन छ त्यहाँनिर चाहिँ एउटा रेन्ज बनाएर बजार बसिरहेछ। माथि 2660तिर त्यसलाई ब्रेक गर्न सकेका छैन, तल फेरि 2640तिर आउने बित्तिकै त्यहाँ बायरहरू आउँछन्, यहाँ माथि सेलर, यहाँ बायर, यसरी। अब के हुन्छ यस्तो खालको मार्केटको क्यारेक्टर भने, जस्तो तपाईँले देख्नुभयो नि यहाँ, मैले यो जुन यो बेलाको जेनजी आन्दोलनको बेलाको देखाएँ, त्यहाँनिर चाहिँ के भयो, एकदमै प्यानिक सेलिङ पछि के भयो त भन्दा, प्यानिक सेलिङ पछि त्यो क्विकली तपाईँको रिबाउन्ड भएर माथि गयो। यहाँसम्म पनि आएको थियो नि त, 2485सम्म आएको थियो त्यो बेलामा चाहिँ, पछि आएको अझ खसेर 2470तिर त। त्यसपछि क्विकली रिबाउन्ड भयो यहाँनिर, ल हेर्नुहोस् है त, स्वाट्टै बढेर माथि गयो र त्यसपछि चाहिँ फेरि के भयो त, त्यहाँबाट फेरि एउटा गिरावट आयो। क्विकली रिबाउन्ड भएपछि यहाँ सेलरहरू छन्, उनीहरू त बेच्छन्, बेचिसकेपछि फेरि के भयो, यहाँ यो बेलाको कुरा चाहिँ राष्ट्र ब्याङ्कले त्यति बेला चाहिँ जुन एउटा कार्यदल गठन गरेका थिए तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले, पुँजी बजार सुधार सुझाव समिति भनेर एउटा बनाएका थिए र त्यसले दिएको सुझाव त्यो कार्यदल गठन भइसकेपछि सरकारले एड्रेस गर्यो है मार्केटलाई, अब केही न केही रेस्क्यु गर्छ भन्ने हिसाबले यहाँनिर बजार बढेर गयो माथि। त्यसले दियो तत्कालै सुझाव दियो, त्यसले 5 दिनको जम्मा समय दिएको थियो। त्यसले के भन्यो त भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ जुन यो व्यक्तिगततर्फ पनि जुन लगाएको छ सीमा, त्यसलाई पनि खारेज गरिदिए हुन्छ। 25 करोडको सीमा थियो, त्यसलाई पनि किन राख्ने भन्ने हिसाबले सल्लाह आएपछि त्यो पनि खारेज गरिदियो राष्ट्र ब्याङ्कले। तर त्यसले केही पनि भएन। त्यसले पनि के गर्यो त भन्दाखेरि त्यसलाई पनि सेलिङ अपर्च्युनिटीको रूपमा लिए धेरैजनाले र अझै बजार खस्यो है। यस्तो हुन्छ कि त भने यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि बजारले एउटै जोनमा बसिरहेको छ, साइडवेज बसिदिन्छ र यहाँ पर्याप्त जसलाई बेच्नु छ उसलाई बेच्न पनि दिन्छ होइन, किन्नेलाई किन्न पनि दिन्छ र त्यसपछि मात्रै अनि माथितिरको डिरेक्सन लिन सक्छ बजारले। त्यो खालको परिस्थिति बन्न सक्छ। अब यहाँनिर धेरैजनाको जस्तो पहिलाको यो भिडियोमा जुन किसिमको प्रतिक्रियाहरू थियो, कहाँ बजार बढ्छ, यस्तो अवस्था छ, त्यति बेला चाहिँ देशै जलेको छ, देश खरानी भएको छ भन्ने थियो। अब अहिले चाहिँ यस्तो धरपकडको अवस्था छ, समातिरहेछन् मान्छेहरू, सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगायत विभिन्न कुराहरू छन्, अहिले नै कहाँ आउँछ बजारमा कन्फिडेन्सै आउँदैन भन्नेहरू अहिले धेरै पक्कै पनि हुनेछन् यो भिडियोको कमेन्टमा, त्यो मलाई अहिलेदेखि नै थाहा छ। तर एउटा कुरा के हो भनेदेखि मैले चाहिँ एकदमै यसलाई क्लोजली नोटिस गर्दै आएको छु। जस्तो सुरुवातमा दीपक भट्ट, सुलभ अग्रवाल लगायतका उनीहरू समातिए र त्यसलाई मार्केटले रियाक्ट गर्यो पनि, किनभने धेरैजनालाई थाहा थियो डाइरेक्टली दीपक भट्टको सुलभ अग्रवालको कनेक्सन भनेको चाहिँ एनआरआइसीसँग छ नेपाल रिइन्सुरेन्स। किनकि नेपाल रिइन्सुरेन्स यो बारेमा त हामीले धेरैवटा भिडियो बनाएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। नेपाल रिइन्सुरेन्सलाई चाहिँ स्ट्राटेजिकल्ली एनआरआइसीको सेयरलाई चाहिँ कर्नरिङ गर्दै, त्यसलाई कलेक्सन गर्दै अलिकति रणनीतिक रूपमा त्यो सँगसँगै अरू पनि बिजनेस, नयाँ स्टक एक्सचेन्ज, किनकि नयाँ स्टक एक्सचेन्ज भनेको त माइलस्टोन हो। जस्तो नेप्सेको नै तपाईँले हेर्नुभयो भनेदेखि कति प्रतिफल दिन्छ त नेप्सेले वर्षेनी, कति डिभिडेन्ड दिइरहेछ त, एभरेजमा निकाल्नुहुन्छ भने अलमोस्ट 100%को डिभिडेन्ड नेप्सेले दिइरहेछ। र नयाँ स्टक एक्सचेन्जमा नयाँ फिचरहरूका साथ यदि नयाँ स्टक एक्सचेन्ज ल्याउने हो भनेदेखि त्यसले पनि वर्षेनी तपाईँको 100देखि 150% डिभिडेन्ड मजाले बाँड्न सक्छ। त्यस्तो एउटा त्यो त सुनको अन्डा दिने कम्पनी हो नि त, त्यस्तो कम्पनी त्योसँग पनि नेपाल रिइन्सुरेन्सलाई जोड्ने विभिन्न स्ट्राटेजिकल मुभका साथ उनीहरूले जुन गरेका थिए, जुन एनआरआइसी त्यसरी खरिद गरेका थिए, त्यो कुरा धेरैलाई थाहा थियो। र त्यसले के भयो त, नेपाल रिइन्सुरेन्समा एउटा प्यानिक सेलिङ ल्यायो। र नेपाल रिइन्सुरेन्स मात्रै नभएर एचआरएल झन् डाइरेक्टली दीपक भट्ट आफै जोडिएको कम्पनी हिमालयन रिइन्सुरेन्स, त्यसमा पनि प्यानिक सेलिङ आयो। यी दुई कम्पनीहरूको प्यानिक सेलिङले के भयो, समग्र बजारलाई नै खसाइदियो। र त्यति बेला अभियसली के थियो भन्दा अब को को समातिने हुन् त ओहो भन्ने थियो होइन। त्यसपछि हेर्दै जानुहोस् है त, त्यसपछि के भयो र त्यही केसमा फेरि एउटा ब्रोकर पनि जोडियो, ब्रोकर नम्बर 55, त्यसको त कारोबारै निलम्बन पनि भयो होइन। त्यसपछि फेरि के भयो, अब त्यहाँबाट चाहिँ अहिलेको तपाईँ हेर्नुहुन्छ भनेदेखि अहिले विष्णु पौडेल समातिए। त्योभन्दा अगाडि के भयो, बागमती प्रदेशका मुख्यमन्त्रीको घरमा छापा हान्यो सम्पत्ति शुद्धिकरण विभागले भनेर समाचारहरू तपाईँले देखिहाल्नुभयो। ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सिइओ पनि एउटा केसमा समातिएका थिए। ती सबै कुराहरू र अहिले आएर नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री र बुलिस अर्थमन्त्रीका रूपमा चिनिएका विष्णु पौडेल, ती व्यक्ति समातिए। अहिले उनी हिरासतमा छन् अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको। अब अरू व्यवसायीहरू जसको कनेक्सन छ राजनीतिक नेताहरूसँग, जस्तो तपाईँले हेर्नुभयो भनेदेखि दीपक भट्ट, सुलभ अग्रवाल, विशेष गरी दीपक भट्ट जसको प्रत्यक्ष कनेक्सन नीति निर्माताहरूसँग थियो, किनकि यो जो राजनीतिक नेतृत्व छन् तिनीहरू त नीति बनाउने उनीहरूले नै हो, तिनीहरूसँग कनेक्सन अनि नीतिगत प्रभाव पारेर त्यसबाट लाभ कसरी लिने त भन्ने नै मुख्य ध्यान थियो यिनीहरूको। त्यो कुरा त प्रमाणित भइसक्यो। र अहिले अब सरकार कतातिर लाग्दैछ भने, जस्तै अर्थमन्त्रीले पनि बारम्बार भनेका छन् कि हामी ओभर गो गर्दैनौँ, मतलब जो चाहिँ कोर व्यवसायी हुन्, हार्डकोर व्यवसायी, तिनीहरूलाई हामी कुनै यो धरपकड जस्तो देखिने गरेर हामी उनीहरूमाथि चाहिँ अनुसन्धान अगाडि बढाउँदैनौँ। हामी कसरी जान्छौँ त, सरकारको मुभ के देखियो भने जस्तो सुदन गुरुङ पनि गृहमन्त्री भएर फेरि आए, आएपछि उनले चाहिँ पहिला जस्तो गुड मर्निङ भनेर स्ट्याटस लेखेर अब त्यसरी कारवाही अगाडि बढाएका छैनन्। तपाईँले हेर्नुभयो भने अब के गर्दैछ सरकारले भने राम्रो तयारीका साथ स्ट्राटेजिकल्ली जो जो छन् अनियमिततामा संलग्न होइन, र ती नेताहरूसँग जोडिएका व्यवसायीहरू जसले चाहिँ हुनसक्छ नेताहरूको पैसा पार्किङ गर्ने, त्यसको व्यवस्थापन गर्ने काम पनि गर्थे कि के थाहा हो, तिनीहरूतिर चाहिँ अब अनुसन्धान सोझिएको छ, नेताहरूतिर अनुसन्धान सोझिएको छ। र यी सबै कुरालाई बजारले पचायो। हेर्नुहोस्, विष्णु पौडेलको जुन गिरफ्तारी भयो होइन, अथवा उनलाई चाहिँ पक्रियो भनौँ, त्यो पक्रिसकेपछि के भयो त, बजारमा एउटा गिरावट देखियो। तर त्यसपछि हेर्नुहुन्छ भने मार्केट साइडवेज छ, त्यसलाई पनि बजारले अब पचाइसक्यो। र धेरै कुराहरू बजारले अहिले नै के गरिसक्यो त, क्यालकुलेसन गरिसक्यो। अब यस्तो हुनसक्छ, अब फलानुतिर सोझिन सक्छ कारबाही, क्यालकुलेसन गरिसकेको छ मार्केटले, नयाँ कुराहरू खासै छैनन् अब। र मलाई लाग्छ यो सबै कुरालाई मार्केटले न्यू नर्मलको रूपमा लिनेवाला छ अब, किनकि यो त हुने नै छ, हुने नै वाला छ। धेरैजना छन्, अब वास्तवमै भन्ने हो भनेदेखि थुप्रै छन् करप्टेडहरू, र उनीहरूलाई त पक्कै पनि राज्यले अनुसन्धान गर्छ नै, कारवाही गर्छ नै। त्यही नै हो जनमत म्यान्डेट पनि त्यही नै हो रासोपाले पाएको, सुशासन कायम गर, भ्रष्टाचारीहरूप्रति निर्मम हो, जसले नीतिगत भ्रष्टाचार गरेका छन् तिनीहरूप्रति अझै निर्मम हो। यो कुरा म किन जोड्दैछु भने यही नै हो अहिलेको जड। धेरैजनाले भनिरहेको के हो भन्दाखेरि अहिले कन्फिडेन्स छैन, अहिले पैसा हाल्न कोही पनि तयार छैनन्। अब यसमा के हो भनेदेखि यसलाई यो जुन घटनाहरू छन्, छानबिनका कुराहरू, यी सबै कुरालाई मार्केटले, बजारले, सेयर मार्केटले न्यू नर्मल, यो चाहिँ नर्मल हो भन्ने रूपमा लिँदै गइसकेको छ। र अर्को कुरा अब अहिलेको जुन परिस्थिति छ, आज म यो भिडियो खिच्दै गर्दाखेरि असारको 13 गते हो, 14 गते आइतबार बजार बन्द छ, खुल्दैन। 15 गतेदेखि यो 32 को महिना हो, बिचमा अब त्यस्तै कति 12-13 दिन, 13-14 दिन कारोबार होला, सेयर कारोबार 12-13 दिन होला हो। अनि यो बिचमा चाहिँ अब यो पक्कै पनि असार मसान्त भनेको अलिकति प्रेसरै हुने महिना हो। यहाँ चाहिँ तपाईँको ब्याजको जोहो गर्नु पर्यो, यो सबै थाहै छ, म यसमा धेरै जान चाहन्न। यो ब्याजको जोहो गर्नु पर्यो, त्यसपछि जुन इएमआईहरू हुन्छ, अनि त्यसपछि अरू संस्थाहरूले पनि केही सेलिङ गर्लान्, त्यो हुन्छ नै। त्यसपछि प्राय यो पनि हामीले योभन्दा अघिल्लो भिडियोमा चर्चा गरिसकेको विषय हो। त्यसपछि बजारमा एउटा चाहिँ मुभ देखिने गरेको छ र सम्भवतः जुन किसिमको अवस्थामा बजार छ अहिले, यसलाई चाहिँ एउटा बटमिङ गर्दै बजारले माथितिरको मुभ लिन सक्ने सम्भावना छ। र एकदम प्रष्ट रूपमा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने टेक्निकल अप्रोचबाट हेर्दाखेरि 2660 भन्दा माथि माथि बुलिस क्यान्डलहरू फर्मेसन हुन्छ भने then मार्केटले अब बटम लगायो भनेर लगभग हामी भन्न सक्छौँ। अब ठ्याक्कै एक्ज्याक्टली त नो वान नोज होइन, तर त्यो भन्न सक्ने अवस्थामा हामी हुन्छौँ आरएसआईको जुन प्रिभियस जुन ट्रेन्ड छ नेप्सेको त्यसलाई एनालाइसिस गर्दाखेरि। अनि अर्को कुरा चाहिँ हेर्नुहोस् के हुन्छ भनेदेखि मार्केटले फेरि पनि यहाँबाट तपाईँको 2900 3000 जाने क्षमता राख्छ होइन यो जोनमा। अब योभन्दा माथि जानलाई चाहिँ केही नयाँ कुराहरूले ट्रिगर गर्नुपर्छ। जस्तै ती कुराहरू के हुन सक्छन् त? अब ती कुराहरू भनेको चाहिँ जस्तै के गरिरहेछ तपाईँले हेर्नुभयो भने बजेटको वक्तव्यमा हेर्नुहोस्, त्यहाँनिर चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनी, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने भनिएको छ। त्यो एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ पुस मसान्तभित्र गर्ने भनिएको छ। त्यो कम्पनीले के गर्ने भन्दाखेरि जस्तो अहिले हेर्नुभयो भनेदेखि ब्याङ्क वित्तीय संस्थाहरूको एनबिए, त्यसलाई भन्छौँ हामी नन ब्याङ्किङ एसेट्स, जस्तो घर छ, जग्गा छ, कतिपय होटलहरू होलान्, कतिपय रिसोर्टहरूमा लगानी गरेको तिनीहरू होलान् होइन, यस्ता यस्ता कुराहरू, विशेष गरी घर जग्गा अझ म्याक्सिमम्, किनकि सबैले कोल्याटरल त्यही राखेर लोन लिएका तर त्यो ऋण चाहिँ चुक्ता गर्न नसकेका। अनि त्यो भएपछि अब के गर्नु पर्यो त, धितो लिलाम बिक्रीको प्रक्रिया अघि बढाउनु पर्यो, तर त्यो लिलाम सकार्ने पनि मान्छेहरू छैनन् अहिले, त्यस्तो खालको परिस्थिति। त्यो भएपछि ब्याङ्कले आफै सकार्नु पर्यो। लगभग एक्ज्याक्टली त्यसकै आसपास होला, 50 अर्ब आसपासको त त्यो एनबिए ब्याङ्कहरू अहिले बोकेर बसिरहेछ। धेरै ठुलो हो त्यो 50 अर्बको क्वान्टिटी। अनि त्यो 50 अर्ब फेरि प्रोभिजन पनि गर्नुपर्छ ब्याङ्कहरूले, हेर्नुहोस् है त। भनेपछि त्यो प्रोभिजनले त डाइरेक्टली के गरिरहेछ त, त्यो प्रोभिजनिङले ब्याङ्कहरूको प्रोफिटेबिलिटीमा हिट गरिरहेछ। यता एनपिएल छुट्टै छ, नन पर्फर्मिङ लोन, अनि यो एनबिए छुट्टै भयो फेरि, हेर्नुहोस्। अनि अब सम्पत्ति व्यवस्थापन कम्पनी बनेर आइसकेपछि ब्याङ्कले जस्तो अलिकति कम भ्यालुएसनमै भए पनि होला, मानौँ हिजोको दिनमा कुनै ऋणलाई 10 करोड ऋण दिएको थियो, अब उसको जुन जुन धितो छ अहिले त्यो सकार्दाखेरि मतलब त्यसलाई चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनीले 7 करोड मात्रै दियो अरे, 3 करोड घाटा त ब्याङ्कले सहनु पर्यो, तर 7 करोड त उसको रिलिज भयो नि त। त्यसले पनि के गर्छ भन्दाखेरि अलिकति घाटा नै भयो ब्याङ्कलाई, तर पनि ब्याङ्कको ब्यालेन्स सिटमा चाहिँ त्यसले सुधार नै गर्छ, किनभने प्रोभिजन अब प्रोभिजनबाट बाहिर आयो र त्यो पैसालाई फेरि ब्याङ्कले के गर्नु पायो त, त्यसलाई फेरि कर्जा दिन पायो, त्यसको फेरि उपयोग गर्न पायो। ब्याङ्क वित्तीय संस्थाहरूले धेरैको छ यो समस्या। यो एउटा टर्निङ पोइन्ट हुनसक्छ नेपालको सेयर मार्केटको लागि नै, किनभनेदेखि ब्याङ्कहरूको जुन अवस्था छ अहिले, ब्याङ्किङ इन्डेक्स रियलमा तपाईँको यो धेरै ब्याङ्कहरू छन्, तपाईँलाई म थुप्रै ब्याङ्कहरू देखाउन सक्छु। जस्तो तपाईँले हेर्नुहुन्छ भने लक्ष्मी सनराइज ब्याङ्क हेर्नुहोस्, 200को लाइनमा कति ब्याङ्क छन्, कति 216, कुमारी ब्याङ्क नै तल आइसक्यो होला होइन, कुमारी ब्याङ्क हेर्नुहुन्छ भनेदेखि 208मा रहेछ। अब यसमा तपाईँले प्रभु ब्याङ्क हेर्नुहुन्छ भने त्यो नै तल आइसकेको छ पक्कै पनि, प्रभु ब्याङ्क ल हेर्नुहोस् है 190मै छ प्रभु ब्याङ्क त हो। यो रेन्जमा चाहिँ थुप्रै ब्याङ्कहरू छन्, कमर्सियल ब्याङ्कहरू, र कमर्सियल ब्याङ्कहरूको अलिकति ब्यालेन्स सिटमा चाहिँ सकारात्मकता आउँछ है। अब चाहिँ यिनीहरू तङ्ग्रिन्छन् भन्ने हुने बित्तिकै यसमा केही न केही राइज आउन थाल्छ र त्यो के हुन्छ त मार्केटको लागि टर्निङ पोइन्ट हुन्छ। यस्तो इभेन्टले मात्रै बजारलाई तपाईँको जुन यो प्रिभियस हाई छ 3200को त्यो ब्रेक गराउनलाई चाहिँ यस्ता इभेन्टहरू हुनुपर्छ। त्यस्तै तपाईँको अर्को कुरा के छ, यो गैर आवासीय नेपालीहरूलाई यो बजेटको वक्तव्यमा छ पनि तपाईँले हेर्नुभयो भने विशेष गरी गैर आवासीय नेपालीहरूलाई दोस्रो बजारमा नेपाली सरह कारोबार गर्न दिने भन्ने कुरा। जस्तो अहिले के छ, उनीहरूले एक त इन्डिभिजुअल व्यक्तिगत रूपमा कारोबार गर्न पाउँदैनन्, किनकि उनीहरूको व्यक्तिगत ब्याङ्क खाता नै खुल्दैन, व्यक्तिगत सेयर कारोबार गर्ने डिम्याट खाता, ब्रोकर खाता नै खुल्दैन अहिले होइन। आए पनि उनीहरू चाहिँ एउटा कम्पनी खडा गरेर आउनुपर्ने अवस्था छ र त्यसमा पनि के छ भन्दाखेरि पुँजीगत लाभ कर चाहिँ 25% छ गैर आवासीय नेपालीहरूलाई, त्यसलाई पनि संशोधन गर्ने र उनीहरूलाई सहज रूपमा कारोबार गर्न दिने भन्ने जुन व्यवस्था छ त्यसले पनि केही धेरै त एक्सपेक्ट नगरौँ, तर केही लगानी चाहिँ यता आकर्षित हुनसक्छ। त्यो एउटा पोइन्ट भयो। र सबैभन्दा मेजर पोइन्ट त यही नै भइहाल्यो, ब्याङ्क वित्तीय संस्थाहरूलाई तङ्ग्रिने खालको पोलिसीमा यदि सरकार गयो भनेदेखि त्यो मेजर पोइन्ट हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले सुन्नुभयो होला मार्जिन लेन्डिङ, यो कुनै सामान्य विषय चाहिँ होइन। अहिले जस्तो नासाले सुरु गरिसकेको अवस्था छ र भिजनले पनि, भिजन सेक्युरिटिजले पनि सुरु गर्ने चरणमा छ। भिजन पनि थुप्रै ब्रोकरहरू छन् जसले चाहिँ के गर्दैछन् त भन्दा यो मार्जिन लेन्डिङ सुरु गर्दैछन्। र यो मार्जिन लेन्डिङ सुरु गर्नु भनेको चाहिँ बजारमा फेरि तपाईँको अर्को 15-20 अर्बको तरलता लिक्विडिटी थपिनु हो, त्यो नयाँ लिक्विडिटी थपिनु हो। किनभने अहिले के छ भन्दा ब्रोकरको लिमिट चलाएका छन् अधिकांश ट्रेडरहरूले, अनि त्यसपछि अब त्यो चलाइसकेपछि के छ बाध्यता भन्दाखेरि सेटलमेन्ट त गर्नु पर्यो, त्यसलाई नाफा घाटा केही नहेरिकन बेचेर सेटलमेन्ट गर्नु पर्यो, जसले गर्दा बजारमा प्रेसर छ। र मार्जिन कारोबारमा जाने बित्तिकै एक त ब्रोकरलाई पनि प्रेसर हुँदैन, किनकि उसले फन्डको म्यानेजमेन्ट अलरेडी गरिसकेको हुन्छ, सबै ब्रोकरलाई एकदमै सहज हुन्छ, ब्याज पनि आउने भयो उसलाई र त्यसमा नाफा पनि हुने भयो, किनकि उसले कम ब्याजमा ब्याङ्कबाट लोन लिएको हुन्छ अनि क्लाइन्टलाई अलिकति बढी ब्याजमा नै उसले लोन दिएको हुन्छ भनेपछि उसलाई त्यसमा त्यो बिचको जुन मार्जिन छ त्यो पनि उसले खान पाउने भयो ब्रोकरले। र अर्को कुरा चाहिँ क्लाइन्टलाई पनि धेरै प्रेसर हुने भएन, सर्टेन ब्याज तिरिसकेपछि उसले त्यो फन्ड चलाउन पायो। त्यो एकदमै राम्रो कुरा जुन अब इम्प्लिमेन्ट हुने चरणमा छ। यी कुराहरू छन्। र अर्को कुरा चाहिँ यदि हेर्नुहोस् है त, मुख्य कुरा भनेको जति जे कुरा गरे पनि अल्टिमेटली सेयर बजार होस् अथवा जुनसुकै बजार होस्, हरेक मार्केटमा लगानीकर्ता त्यति बेला अट्र्याक्टेड हुन्छन् जब त्यो मार्केटले कमाएर दिन सक्छ। जस्तै कुनै एउटा सेयर छ, ल यही प्रभु ब्याङ्क नै आज 190 रुपियाँमा प्रति किता किनेर यदि मैले अर्को वर्ष चाहिँ 20% को रिटर्न पाउँछु, डिभिडेन्ड पाउँछु भने मेरो 190 रुपियाँको तलमाथि अब धेरै खस्ने ठाउँ छैन, मैले डिभिडेन्ड पनि पाउँछु भनेपछि त यहाँ त पैसा ओहिरिएर आउँछ नि। खासमा अहिले भएको चाहिँ के हो भन्दाखेरि अधिकांश कम्पनीहरूको के छ, क्षमता छैन लाभांश दिन सक्ने। अनि त्यसपछि त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि पैसा आउँदैन कि यता ठुलो पैसा आउँदैन, त्यही ट्रेडरहरू मात्रै आउने हो, स्पेकुलेसन गर्ने, अब यसमा अलिकति 5-10% 15-20% कमाउन सकिन्छ कि भन्ने मान्छेले पैसा लाउँछ, अलिकति नआउने अवस्था देखेपछि उसले स्टप लस गर्छ। अनि ट्रेडरहरूले त काम, त्यसले त ट्रेडरहरूको उपस्थितिले त मार्केटलाई माथि लान्न लैजाँदैन। त्यसैले इन्भेस्टर आउनलाई त कमाइ नै बढ्नु पऱ्यो नि त कम्पनीहरूको। र त्यो कमाइ बढ्ने अवस्था चाहिँ अब सरकारको एक्टिभिटिजले होइन, अब सरकारप्रति लगानीकर्ताको विश्वास, व्यवसायीहरूको विश्वास र साँच्चीकै अब काम गर्ने एउटा वर्ग त्यसको एमर्ज भयो भने, जस्तो अहिले धेरै व्यवसायीहरू जसलाई हामीले व्यवसायीहरू भनिरहेछौँ, ती व्यवसायीहरू व्यवसायीको आवरणमा राजनीतिक शक्ति केन्द्रहरूसँग नजिक भएर त्यहाँबाट लाभ लिने, फाइदा लिने, अनि अरू जो त्यो क्षेत्रमा आउन चाहन्छन् उनीहरूलाई आउन नै नदिने, ब्लु ओसियन भन्छ कि त्यसलाई, त्यो खडा गर्ने, मोनोपोली आफ्नै गर्ने। कोही आउन चाहन्छ भनेदेखि जसरी हुन्छ उसलाई, जसले केही गर्न खोजिरहेको छ नयाँ मान्छेले, उसको त बिचरा पहुँच पनि छैन, कुनै राजनीतिक साँठगाँठ पनि छैन उसको, उसँग फन्ड पनि कम छ, त्यही पनि स्ट्रगल गरेर आउन खोजिरहेछ, तर उसलाई दबाइदिने त्यो खालको परिपाटी नै देखिया छ। त्यही नै हो। त्यसैले साँच्चीकै जो व्यवसाय गर्न चाहन्छ होइन, त्यो वर्ग, एउटा युवा वर्ग यदि व्यवसायमा आउँछ भने त्यसले बल्ल अर्थतन्त्रलाई के गर्छ, चलायमान बनाउँछ। कुरा त्यही नै हो। यावत कुराहरू छन्, थुप्रै कुराहरू मैले जोडेँ तपाईँहरूलाई। हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि हामी चाहिँ अहिलेको परिस्थिति यो मान्छेको एकदमै यो कमन होइन, सबैलाई हुने यही नै हो कि अहिलेको झट्ट अहिलेको परिस्थिति हामी हेर्छौँ र अझ यो लगानीको सन्दर्भमा, पैसाको सन्दर्भमा, किनकि हेर्दाखेरि पोर्टफोलियो घटिरहेछ, सेयरको मूल्य घटिरहेछ, प्राइस घटिरहेछ, अझै खस्छ, खस्न सक्छ भन्ने हुन्छ, डर हुन्छ, प्यानिकनेस हुन्छ। भोलिको दिन हामी हेर्दैनौँ, बढिरहेको बेलामा पनि भोलिको दिन हेर्दैनौँ, ए बढिरहेछ अझै बढ्छ, माथि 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 हेर्ने प्रवृत्ति हुन्छ। 2900 पुग्यो, अब 3000 पुग्छ, अब त 3200 ब्रेक हुन्छ भन्ने हुन्छ। खस्दाखेरि पनि ओहो अब 2600 2700 आयो, अब 2600 आउँछ, 2500 2400 भन्ने त्यस्तो हुन्छ, यहाँबाट अब बढ्न सक्छ भन्ने खालको त्यो एङ्गलले, त्यो पर्सपेक्टिभले हेरिँदैन नर्मल्ली, धेरैजनाको त्यस्तै नै हुन्छ। त्यसैले अलिक एकदमै यो चाहिँ एकदमै सूक्ष्म रूपमा क्लोजली सोच्नुपर्ने, हेर्नुपर्ने बेलामा हामी आइपुगेका छौँ। धितोपत्र बोर्डको नयाँ अध्यक्षले पनि सोमबार पद बहाली गर्ने कार्यक्रम रहेको बुझिएको छ, किनकि अर्थमन्त्री अब महाधिवेशनबाट ब्याक आइसकेका छन् र अब उनले चाहिँ धितोपत्र बोर्डको अध्यक्षलाई के गर्छन् त पद तथा गोपनीयताको शपथ ग्रहण गराउँछन्। त्यसपछि नयाँ अध्यक्षको कार्यकाल पनि सुरु हुन्छ र पक्कै पनि नयाँ अध्यक्षले केही सुधारका कामहरूबाटै आफ्नो यो जुन कार्यकाल छ त्यसलाई अघि बढाउनुहुन्छ।
त्यसले पनि एउटा ऊर्जा, सकारात्मक ऊर्जा सायद सम्भवतः बजारमा भर्न सक्छ। यावत कुराहरू छन्। र त्यसपछि यो असार मसान्त, किनकि असारको बिचमा त हामी आइसकेका छौँ र असारको अन्तिम सातातिर त बजारले पोजिटिभ टोन नै लिन थालेको देखिन्छ जहिले पनि प्रायः जसो, होइन? त्यो हुन सक्ने सम्भावनाहरू छन्। मैले तपाईँलाई धेरै कुराहरू भने, धेरै आधारहरू पनि दिएँ। अरू त नकारात्मक कुराहरू त टन्नै छँदैछन्। मैले भनिहालेँ, कमाइ राम्रो छैन कम्पनीहरूको, होइन? विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरू छन्, तिनीहरू अहिले थिलथिलो अवस्थामा छन्, मनोबल छैन, किनकि सरकार यो जुन सत्तारूढ दल छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापतिले नै नयाँ वर्षको शुभकामना दिँदाखेरि खिल निकाल्ने वर्ष हो भनेर शुभकामना दिए। त्यसले अझै मान्छेहरू के हो, के केसम्म गर्ने हो भन्नेमा छन्। तर सरकारले पनि राम्रोसँग बुझेको चाहिँ के छ भने सानो सानो कुराहरूमा जताततै सरकारले इन्टरफेयर गरेर हुन्न। जहाँ ठुला ठुला काण्डहरू भएका छन् त्यसलाई त हेरेर बस्ने त म्यान्डेटै होइन, तिनीहरूलाई त फटाफट के गर्ने हो त, कारवाहीको प्रक्रियामा अघि लैजाने हो। जनताले त्यही नै भनेर चुनावमा भोट दिएका हुन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यत्तिकै घन्टी भनेर त भोट हालेका छैनन्, त्यो पनि गर्नै पर्यो। यो कुरा सरकारले बुझेकै छ जस्तो देखिन्छ, किनकि त्यो कुरा चाहिँ पछिल्लो समय जब फेरि नियुक्त भएर आए गृहमन्त्री, उनको जुन कार्यशैली छ पहिला जस्तो त्यो एग्रेसिभ कार्यशैली छैन, तयारी बिना चाहिँ जानु नहुने रहेछ, प्रिपरेसन गरेर जानुपर्ने रहेछ, आधारमा टेकेर जानुपर्ने रहेछ भनेर उनले पनि बुझिसकेको देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ? मैले त थुप्रै कुराहरू गरेँ, तपाईँहरूलाई केही आधारहरू पनि देखाएँ, त आफूलाई लागेको कुराहरू मजाले लेख्न सक्नुहुन्छ, मजाले खुलेर। र के यो नै बटम पोइन्ट हुनसक्छ त अब एउटा स्विङको लागि? किनभने जुन हिसाबले नेप्सेले एउटा कुरा तपाईँलाई त्यो पनि देखाइहाल्छु, नेप्सेले के गर्थ्यो भन्दाखेरि अहिले पनि त्यो कुरा भ्यालिड छ। नेप्सेले के गर्थ्यो, किनकि अहिले त तल्लो आरएसआई अब 25मा नै आइसक्यो होइन, भनेपछि त निकै तल आयो नि त बजारको त्यो जुन यो आरएसआईको मोमेन्टम भने त 25मा भनेको त धेरै तल हो। पहिला के गर्थ्यो भन्दाखेरि जस्तो यहाँनिर हेर्नुभयो भनेदेखि यो हामीले यो जुन साइडवेज देखेका छौँ नि, यो 2250 2300 ब्रेक गरेर माथि गयो, त्यसपछिको तपाईँले साइडवेज हेर्नुभयो भने यो साइडवेज के छ त, यहाँ माथि पुग्दाखेरि 3000को आसपासमा पुग्ने, अनि तल आउँदाखेरि के गर्ने त, यहाँतिर आउने, यहाँतिर आउने, यस्तो खालको भइरहेको थियो। यहाँ आउने यो भनेको कुन हो, यो भनेको तपाईँको 2480तिर आउने, 2480 70 यहाँ आउने, यस्तो भइरहेको थियो। तर अहिले चाहिँ जस्तो अब यही जोन यो भनौँ न 2650 अब 2700 भन्ने आकलन गरेको थिएँ मैले त, अझ अलिकति खस्यो। यो जोनसम्म बजार आएर अब यदि यहीँबाट बढ्छ भनेदेखि बजारले चाहिँ एउटा रेन्ज सिफ्ट गर्यो भनेर भन्न सक्ने अवस्थामा हामी हुन्छौँ त भन्ने हो। जस्तो अब चाहिँ यही खस्दाखेरि धेरै पटक यहाँनिर खस्यो नि, जस्तो बजार यहाँ एकचोटि खस्यो, फेरि दुईचोटि यसकै आसपासमा, फेरि यसकै आसपासमा आएर बढ्दै गर्दाखेरि चाहिँ अब रेन्ज सिफ्ट भयो मार्केटमा भन्ने अवस्थामा हामी हुन्छौँ त भन्ने कुरा हो। तपाईँलाई के लाग्छ? आफ्नो विचारहरू मजाले लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा। र मैले भनिहालेँ जुन कुराहरू मैले गरेँ, जुन अहिलेको परिस्थिति छ मलाई थाहा छ धेरैजनाले चाहिँ मेरो कुरामा सहमति जनाउनुहुन्न, किनकि बजार अझै खस्न बाँकी छ भन्ने धेरैजनालाई लागेको अवस्था छ। र नर्मली त्यस्तै अवस्थामा नै मार्केटले बटम आउट गरेर, किनकि यो बेला जति बेला केही आशा नै थिएन, खरानी भइसकेको थियो, ध्वस्तै भइसकेको थियो, त चुनाव हुन्छ र भन्ने थियो, यहाँसम्म आउँछ र भन्ने थियो कि यो त धेरै ठुलो उपलब्धि हो। एक त कति धेरै कन्फ्युजनहरू थिए, कुरै छोड्नुहोस्, तपाईँलाई पनि मजाले थाहा छ नि त, झलझली सम्झिनुहोस् त एकचोटि कति कन्फ्युजन थियो। पहिलो कुरा के थियो, चुनाव होला र फागुन 21मै चुनाव होला र भन्ने थियो। दोस्रो कुरा के थियो भनेदेखि चुनाव भए पनि फेरि खिचडी नै त होला नि, किनभनेदेखि यी काङ्ग्रेस एमाले त्यतिखेर त नेकपा के नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी भइसकेको थियो, प्रचण्डको पार्टी होइन। यिनीहरूले पनि केही न केही त राम्रै, यिनीहरूको पनि छ सङ्गठन, यिनीहरूले पनि भोट पाउलान्। अनि त्यसपछि जुन अहिले आएको शक्ति छ त्यसले पनि अलिअलि भोट पाउला भनेपछि फेरि यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको एक छत्र सरकार बन्ला भनेर त धेरै कमले मात्र सोचेका थिए। चुनाव पछि पनि भाँड भैलो नै हुन्छ भन्ने थियो। त्यसपछि एउटा स्पष्ट मेजोरिटी आयो अनि त्यो भएर देश चाहिँ एउटा ट्र्याकमा अगाडि बढिसकेको अवस्था छ। जुन यहाँ यो अवस्थामा थियो नि, त्यो वर्स्ट सिचुएसनमा त हामी पक्कै पनि छैनौँ अहिले, किनकि देशमा एउटा स्थिर सरकार छ। र अर्को कुरा चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भयो, त्यो महाधिवेशनले पनि दुईजना नेताहरूको बिचमा बलियो एकता छ, रवि लामिछाने र बालेन्द्र शाहको बिचमा भन्ने त्यो सन्देश पनि दियो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले होइन। यावत कुराहरू सबै कुरा हामीले देखेर आयौँ नि त। अब यति मात्रै छ कि अब जुन बजेटमा भनिएका कुराहरू र सरकारले, प्रधानमन्त्रीले, अर्थमन्त्रीले सार्वजनिक रूपमा भन्दै आएका कुराहरू, देशलाई आर्थिक विकासको दिशामा अघि बढाउनलाई सरकारले जुन कामहरू गर्छौँ भनेको छ त्यसलाई कति स्पिडमा गर्छ त, कानुन निर्माणका कुराहरू कतिको स्पिडमा गर्छ, किनकि सरकारको स्पिड त राम्रै देखिएको छ। कानुन निर्माणका कुराहरू, त्यसपछि जो वास्तविक उद्यमीहरू छन् उनीहरूलाई चाहिँ बुस्टअप गर्ने कुराहरू हैन, यावत कुराहरू र यो ब्याङ्क वित्तीय संस्थाहरूमा जुन समस्या छ, म सुन्दै थिएँ अर्थमन्त्रीले भन्दै थिए कि जुन जग्गामा हैन, जग्गामा जुन खालको एउटा धराशायी वातावरण बनेको छ त्यसलाई पनि हामीले सम्बोधन गर्नै पर्नेछ भन्ने थियो उनको। यी सबै कुराहरू, त्यो सबै कुराहरू हुँदै जाँदाखेरि बजारले फेरि एउटा आशाको अप्टिमिजमतिर हामी लम्किन्छौँ जस्तो मैले चाहिँ देख्छु। तपाईँहरूको के छ विचार मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ र तपाईँलाई के लाग्छ अब बजारले के चाहिँ कस्तो चाहिँ मुभ लिएला त, मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ यदि बजारको चिरफारलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।